म गाेकर्ण बस्नेत आफ्नै कविता वाचन गर्न लागिरहेको छु। कृपया प्रतिक्रिया दिनुहोला। मेरो कविताको शीर्षक छ आमा म र मनाेकाक्षा। आमा, आमा ममता हराएको तिम्रो गर्भाशयमा पुरुषत्वको हतियार उठाएर तिम्रै गर्भाशयमा तिम्रै मुहार उतार्न मन छ, जुन नेपाली भूमिको हो भन्ने पृथ्वीलाई थाहा होस्, सारा जगतलाई कुनै सच्चा नेपालीको अस्तित्व थियो भन्ने कुरा थाहा होस्। आमा, आमा तिम्रो अंश बन्डाको कुरो चल्दै गर्दा, आमा तिम्रो अंश बन्डाको कुरो चल्दै गर्दा, धार्नी र बिसौलीमा तिमी जोखिँदै गर्दा, भद्रगोलको सीमारेखाहरू कोरिँदै गर्दा, तिम्रै छातीमा उभिएर तिम्रै शिर गिराउन खोज्नेहरूप्रति, तिम्रै छातीमा उभिएर तिम्रै शिर गिराउन खोज्नेहरूप्रति विद्रोहीको हतियार उठाउन मन छ। हजारौं शहीदहरूसँगै नेपाली पहिचान शहीदको शहीद हुन मन छ। मानवता खोसिएको भूमिबाट, मानवता खोसिएको भूमिबाट एउटा नयाँ शान्तिको दूत जन्माउन मन छ, जो नेपाली युगको प्रतीक बनेर उभियोस्। युगौँ युगसम्म तिम्रै गर्भाशयमा कपुत भ्रूण उत्पादन गर्नै नदिने जीवाणु बनेर उभियोस्। आमा तिमी बलात्कारको पीडाले छटपटाएको बेला, आमा तिमी बलात्कारको पीडाले छटपटाएको बेला, तिम्रै नयनबाट रक्तमूलका नदीहरू उर्लिएको बेला मलाई सत्यवादी बन्न मन छ, मलाई सत्यवादी बन्न मन छ। हजारौँ झुटाहरूबाट एउटा साँचो कुरा बोल्न मन छ। तिमी विशाल छेउ, तिम्रा फाँटहरू लेक बेसी र खोला नालाहरूले भरिपूर्ण छेउ। देवी भनेको नै तिमी र स्वर्ग भनेको नै तिमी हौ। तिमी भित्रका तिम्रा पवित्र गर्भाशयहरू अझै उजाड बनेका छैनन्। तिम्रो अस्तित्वमा कुनै खोट छैन, तर तिम्रो कोखभित्र उत्पादन भएका भ्रूणहरू सपुतहरू मात्रै होइनन्, कपुतहरू पनि जन्मिए, जसले तिम्रै अस्तित्व बेचिरहेछन्, तिम्रै ममतामाथि कुठाराघात गरिरहेछन्। तिम्रो कोखमा फलेर, तिम्रै कोखमा फलेर, तिम्रै छातीमा हुर्किएर तिम्रै विरुद्धमा औँला ठाडो पारिरहेछन्। यति बेला मलाई सोध्न मन छ, यति बेला मलाई सोध्न मन छ, तिम्रो सन्तानहरू को को हुन्? तिम्रै सन्तानहरू किन तिम्रै ठेक्कापट्टा गइरहेछन्? तिम्रै टाउकोमा बन्दुक तेर्स्याएर तिम्रै प्रत्येक अङ्गहरूमा मोलमलाई र दरभाव गरिरहेछन्। आमा हो, म पनि तिम्रै सन्तान हुँ। तिम्रै छारीको न्यानो मायाले तिम्रै हुर्किएँ, जन्मिएँ र तिम्रै अधिकारको निम्ति मेरो निर्दोष आँखाले परिवर्तनको सपना देख्न खोज्नु पाप हो। मनले सुन्दर अनि शान्तिको आभास खोज्नु अपराध हो। हे मेरी आमा, तिम्रो ओठ किन मौन? तिम्रो मौन किन स्तब्ध? तिम्रो मन किन स्तब्ध? तिम्रा मुस्कानहरू किन छैनन्? हो आमा, मलाई थाहा छ, तिमी यसको जवाबै दिन नसक्ने गरी थलिएकी छेउ। तिमी यसको जवाबै दिन नसक्ने गरी थाकिसकेकी छेउ। प्रत्येक अङ्गहरूमा घाउ छन्, प्रत्येक नसाबाट बग्ने तिम्रो रगत सीमाङ्कनहरू घोषित हुँदैछन्, आफू आफैसँग विभाजित हुँदैछौ। अनि तिमी जवाफै दिन नसक्ने गरी थलिएकी छेउ। आमा, मलाई पनि यति बेला तिम्रो सन्तानको परिचय दिन मन छ। तिमीमाथि धावा बोल्नेहरूप्रति, तिमी आफैबाट छुटाउन खोज्नेहरूप्रति, तिम्रै स्तन चुसेर छातीमा छुरा हान्नेहरूप्रति खबरदार गर्ने छुट्टै मातृत्व पैदा गराओस्, खबरदार गर्ने छुट्टै मातृत्व पैदा गराओस्। ब्रह्माण्डमा पृथ्वी छ, पृथ्वीभित्र सब थोक छ, सब थोकभित्र पनि नेपाली छन्। अझ भनौँ, नेपालीभित्र पनि मानव भन्ने चेतना पैदा गराओस्। म भित्र पनि सपुतहरू मात्रै जन्माउने एउटा छुट्टै भ्रूणहरू उत्पादन गराओस् अनि युग परिवर्तनका आभासहरू सारा जगतमा पैदा गराओस्। त्यस युगमा एउटा उमङ्गका घामका किरणहरू फैलिउन्, आकाशका मैला तुवालाहरू हटेर जाउन्, छुट्टै नेपाली पहिचान बोकेर मुस्कान छरोस्। हजारौँ मनहरू बेचैन भएको बेला मलाई चिच्याइ चिच्याइ रुन मन छ, जुन चिच्याहटले एउटा मिठो आवाज जन्माओस्, जुन चिच्याहट तिम्रै छारीमा बसेर चिच्याउन मन छ, जो मानव अधिकारको ध्वनि बनेर तिम्रै कानमा गुन्जियोस्। हो देश, हो देश मेरी आमा, नत्र तिम्रै काखमा मेरो आफ्नै अस्तित्व मेटाएर नवयुग ल्याउन मन छ। तिम्रै चोक गल्लीहरूमा आफ्नै शहीदको चिहान खन्न मन छ। तिम्रै माथमा फरफराइरहने नेपाली पहिचान बन्न मन छ। हो, तिम्रै चोक गल्लीहरूमा आफ्नै शहीदको चिहान खन्न मन छ। तिम्रै माथमा फरफराइरहने नेपाली पहिचान बन्न मन छ। हस्, धन्यवाद।